मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी चोपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा चाहिँ मैले योगफलसँगै हजुरहरूको अनि क्वेसनको आन्सर पनि दिनेछु। मैले झनै झनै 4-5 वटा क्वेसन चाहिँ टिपेको छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। सोमबार असार 29 गते जुलाई 13 तारिक छेबा निसु चागु अर्थात् टिबेटन पाँचौं महिना नोन्दावाको पनि 29 गते नै पर्यो। यो टिबेटन महिनाको 29 गते, 9 गते र 19 गते चाहिँ महाकालको तिथि पर्छ। अहिले पनि यो दिनमा पनि महाकालको तिथि परेको छ। हजुरले महाकालको पूजाहरू गर्नु चाहनुहुन्छ भने गर्नुहोस्। महाकालको पूजाहरूले चाहिँ हामीलाई के हुन्छ त पूजा गर्दाखेरि भन्दाखेरि चाहिँ महाकालको पूजाले चाहिँ हामीमा हुने बाधाहरू पनि हटिन्छ भने र हामीले चिताएको कुराहरू पनि पुगेर जान्छ। हाम्रो घरमा चाहिँ मनमिटावहरू भइरहेको छ भने पनि अनि त्यसलाई चाहिँ मिलाउँछ। किन भन्दाखेरि महाकाल भनेको त हामीले सुङमा सुङमा भन्छ नि त। सुङमा भनेको चाहिँ धर्मरक्षक भनेको नि, अघि धर्मरक्षकहरूले चाहिँ हाम्रो चाहिँ हामीले चिताएको कुराहरू चाहिँ पुगाउने हो। हामीले राम्रो सोचेर हामीले धर्मलाई धर्म अनुकूल को हिसाबले चाहिँ त्यसरी चाहिँ अब उहाँहरूको पूजा गऱ्यो भने, उहाँहरूलाई मनायो भने चाहिँ उहाँहरूले पुऱ्याइदिने हो। अब त्यसैले गर्दाखेरि चाहिँ हामीले महाकालको पूजाको गऱ्यो भने चाहिँ फाइदा त्यो छ नि है, हामीले सोचेको कुराहरू पुगेर जाने त्यस्तोहरू हुन्छ। अनि महाकालको तिथि परेको रहेछ, मैले तपाईँहरूलाई बताइदिएँ। अनि यो दिनको तिथि चाहिँ चतुर्दशी पर्यो। खाम र वर्ग के पर्यो त यो दिनको भन्दाखेरि खाम चाहिँ फलाम खाम, वर्ग चाहिँ घोडा वर्ग परेछ। योग चाहिँ कस्तो छ भन्दाखेरि योग राम्रो छैन। चुल्लुङ जल र वायु भेट भएको योग, प्रतिकूल योग परेको रहेछ। यो योगको बेलामा चाहिँ आफन्तहरू भट्केर जाने, कसैले भट्काइदिने, हाम्रो प्रियजनहरू भट्काइदिने है, इष्टमित्रहरूलाई त्यसरी चाहिँ हामीदेखि टाढो पारिदिने हो, त्यस्तोहरू चाहिँ हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले यस्तो बेलामा चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुने कुरा चाहिँ अलिकति पनि सानो पनि गर्नु हुँदैन, नत्र भए त्यो सानो कुराले नै भट्केर जाने हुन्छ नि त अघि। यस्तो बेलामा चाहिँ अरूले एकदम कुरा लगाइदिन्छ भन्छ क्या तपाईँको, अरूले कुरा लगाइदिने, अब त्यतापट्टि सुनेपछि त्यहाँदेखि हामीसँग के भयो भन्दाखेरि मिसअन्डरस्ट्यान्डिङ भएर टाढिने अनि शत्रु भएर जाने हो, त्यस्तो पो हुन्छ अरे है। हो, त्यसैले गर्दाखेरि चाहिँ हामीले अनि बोलीचाली पनि अलिकति नर्मल पार्नु पर्ने हुन्छ, नत्र भए आफ्नो घर परिवारभित्रमा पनि अलिकति अनि अप्ठ्यारोमा पर्न सक्छ नि होइन। हो, त्यसैले गर्दाखेरि चाहिँ हामी बोली पनि जोगेर बोल्नु पर्ने रहेछ, गाह्रै पो छ है। अर्को चाहिँ नामको यो दिनमा के परेछ भन्दाखेरि शीत भनेर परेको छ। यो दिनमा घेवाहरू गर्नु भएन, 7-7 दिनको कामहरू गर्छ नि मृतकको भनेको है, मृतकको चाहिँ 7-7 दिनको कामहरू गर्नु भएन, अनि उन्चासहरू गर्नु भएन, बार्सीहरू गर्नु हुँदैन यो दिनमा है, मिलाएर गर्नुपर्छ, एक दिन अगाडि पछाडि गरेर मिलाएर चाहिँ गर्नुपर्छ। अग्निदेव चलेको रहेछ, अग्नि पूजाहरू गर्नुको लागि राम्रो, होम हवनहरू गर्नुको लागि राम्रो, हामीले झिन्सेक भन्छौँ नि अघि, त्यो गर्नुको लागि राम्रो। नक्षत्र चाहिँ कस्तो परेको रहेछ भन्दाखेरि नक्षत्र चाहिँ गो भनेर परेको छ। यो नक्षत्र चाहिँ राम्रो नक्षत्र हो, यहाँ चाँडै एकदम राम्रो भनेर भन्दैछ यो नक्षत्रले चाहिँ। यो नक्षत्रको बेलामा चाहिँ हामीले घर गहनाहरू किन्ने है, आफूले अब घर गहना किन्ने इच्छा छ भने चाहिँ सुन चाँदीहरू किन्ने इच्छा हुन्छ नि, यस्तो बेलामा किन्नेमा राम्रो। र खेलकुदतिर भागीदारहरू लिने, बच्चाहरूलाई खेलकुदतिर लगाइदिने है, त्यसको लागि राम्रो। खेतीबारीको कामहरू गर्नुको लागि राम्रो रहेछ। अब के अरे बालीहरू रोप्नुपर्ने हुन्छ, त्यस्तोहरू हुन्छ नि होइन, त्यो कामहरू गर्नुको लागि राम्रो। चाँडै चाँडै गर्नुपर्ने कामहरू छ भने त्यो कामहरू गर्नुको लागि राम्रो भनेर नक्षत्रले बताइरहेछ। नक्षत्र राम्रो छ, योग राम्रो छैन रहेछ। योग पनि अब के अरे त्यसरी चाहिँ प्रतिकूल भएर जाने योग चाहिँ परेको रहेछ, नत्र भए त्यस्तो नराम्रो त परेको छैन है। के अरे दुःख पाउने योगहरू भयो, मरण मृत्यु हुने योगहरू त्योहरू परेको छैन। र हामीले घरमा पूजाआजा गर्नुहुन्छ कि हुँदैन भन्दाखेरि पूजाआजा गर्नु त मिलिगयो नि, पूजाआजा गर्दाखेरि त फरक परेन नि त, यस्तो योगहरू पर्दाखेरि धेरै नराम्रो योग परेको होइन नि त। अनि यस्तो बेलामा चाहिँ पूजाआजा गर्नुको लागि पनि फरक पर्दैन भनेर भनेको मैले त्यो तपाईँहरूलाई बताइदिएको नि त। नत्र भए फेरि एकदमै त्यो राम्रो मात्रै योगहरू राम्रो मात्रै पर्खिरहँदाखेरि पनि त्यो योग त आइपुग्दैन नि, कोही बेला त नराम्रो नराम्रो मात्रै आइपुग्छ नि त कि। झन् त्यही माथि यो तिब्बती महिनाको छैठौँ महिना चाहिँ कालो महिना छ झन् त्यही माथि हो। त्यसैले गर्दाखेरि चाहिँ अब त्यो कालो महिनामा त हामीले कुनै पनि शुभ कार्यहरू गर्दैनौँ।
हैन, शुभ कार्यहरू गर्नु उचित हुँदैन नि त। अनि यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि हुँदैन, राम्रो छैन। किन भन्दाखेरि छेपा निसु चागु अर्थात् तिब्बती महिनाको 19 गते पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ ला ख्याम सातो हराउँछ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नु हुँदैन। यो भयो योगफल सम्बन्धित कुरा। अब मैले हजुरहरूको क्वेसनको आन्सर दिनु पर्यो। अनि यहाँनिर क्वेसन भन्नाले पनि एउटा सुझाव जस्तै रहेछ। कुन्जङ सेरप तामाङ भनेर चाहिँ हुनुहुँदो रहेछ। लोपेनला साङ्गेको नाम्सा लगाएर भन्नुभएको भए अलि राम्रो हुन्छ कि भनेर चाहिँ मलाई सुझाव दिनुभएको रहेछ कुन्जङ सेरप तामाङज्यूले चाहिँ। हुनु चाहिँ हजुरले के देख्नुभयो थाहा भएन। मैले चाहिँ जब म लामा भएँ त्यो दिनदेखिकै साङ्गेको नाम्सा अहिलेसम्म फुकालेको छुइनँ मैले। अनि हजुरले चाहिँ देख्नुभयो होला नि अघि माथिपट्टिबाट चाहिँ भेस्ट लगाएको, रातो भेस्ट, अनि मैले यो सेन नलाइकन भिडियो बनाएको देख्नुभयो होला, त्यही भन्नुभएको होला। नत्र भए मैले साङ्गेको नाम्सा लाउने हो, यो खेन्जा लाउने हो है। अब खेन्जा पनि दुईवटा कलरको छ मसँग। हुनु चाहिँ पाउनु चाहिँ अब धेरै प्रकारको पाउँछ, तर पनि दुईवटा कलरको छ। यो कलरको पेन्डो रिम्पोछेले नै अब नामडोलिङमा गुम्बामा चाहिँ पेन्डो रिम्पोछेले सुङ्सी गर्नुभएको यो कलरको भनेर चाहिँ अहिलेसम्म अब यो कलरलाई हामीले कहिले पनि छोड्दैनौँ, यो कलर लाउँछु। र अर्को एउटा कलरको छ, किन भन्दाखेरि भिडियोमा आउँदाखेरि एउटै मात्रै कलरको हुँदाखेरि पनि अलिकति मिल्दैन नि त अघि। अब यो कलरको पनि हेर्दाखेरि मसँग खेन्जा धेरै छ, झन्डै 5-6 वटा नै खेन्जा छ यस्तो। अर्को कलरको 3-4 वटा खेन्जा छ। र भेस्ट, रातो भेस्ट 3 वटा भेस्ट छ मेरो रातो, एउटै प्रकारको छ 3 वटा भेस्ट। अनि मैले यो खेन्जा लगाएर गर्छु, अर्को खेन्जा लगाएर गर्छु, अनि रातो भेस्ट लगाएर गर्छु। यो 3वटामै मैले भिडियो बनाउने हो। यो 3वटामा भिडियो बनाएको धेरै भयो। जाडो महिनामा चाहिँ माथिबाट अलिकति अब तातो लुगाहरू पनि लगाउनु पर्ने हुन्छ, त्यो पनि अब लामालाई सुट गर्ने लुगाहरू लगाएको हुन्छु मैले, फाल्टु लुगा त लगाएको हुँदिनँ मैले त है। अब कोही बेला चाहिँ अब सधैँ अब यो के अरे सेन लगाएर चाहिँ त्यसरी अब भिडियो बनाइरहँदाखेरि अलिकति नसुहाउने भनेर चाहिँ कोही बेला मैले सेन खोलेर गरिदिन्छु है। कोही बेला अब अर्को खेन्जा लगाउँछु, कोही बेला त्यो भेस्ट लगाउँछु, त्यसमा पनि कोही बेला यो सेन लगाउँछु, कोही बेला लगाउँदिनँ। किन भन्दाखेरि चाहिँ हेर्नेले पनि वाक्कै नहोस् भनेर हो त्यो चाहिँ। नत्र भए मैले सक्दो चाहिँ अहिलेसम्म जब 11 वर्षको उमेरमा लामो भयो त्यहाँदेखि अहिलेसम्म चाहिँ मैले फाल्टु लुगाहरू चाहिँ मैले लगाएको छुइनँ है त। फाल्टु लुगा भन्नाले पनि माथि अब तातो लुगा त लगाउनु परिहाल्छ, त्यो पनि आफ्नो लामा ड्रेससँग मिल्ने कलरहरू त लगाइहाल्छु मैले है। अनि हजुरले अब यहाँ भन्नुभएको त राम्रो, धेरै राम्रो हो, हामीलाई पनि यसरी सुझाव त दिनुपर्छ है। तर पनि एउटै कलरको लगाएर भिडियो बनाउँदाखेरि पनि अलिकति हजुरले पनि हेर्दाखेरि वाक्कै लाग्छ होला नि त कि यो भिडियो फेरि कुन कुन चाहिँ दिनको के दिनको त्यो पनि हुन्छ नि त। अलिकति फरक लगाएर गऱ्यो भने पनि अलिकति भए पनि फरक देख्यो भने पनि मान्छेलाई पनि ए भन्ने हुन्छ भनेर चाहिँ मैले मेरो एउटा सोच हो त्यो चाहिँ। अब हजुरहरूलाई चाहिँ अब यो नाम्सामा साङ्गेको नाम्सा भनेको अब हजुरले बुझ्नुभयो कि भएन है, यो ड्रेसमा भनेको नि है, यो ड्रेसमा चाहिँ बनाउनु भन्ने कुरा रहेछ कुन्जङ सेरप तामाङज्यूको चाहिँ। र अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ अब मैले भिडियो बनाउँदाखेरि मेरो ब्याकग्राउन्ड यो मात्रै हुन्छ, यो मात्रै ब्याकग्राउन्ड हुन्छ। किन भन्दाखेरि अब सानो एउटा रुम छ है, अनि त्यो सानो रुममा कतापट्टि फर्काएर गर्ने, अब मलाई सजिलो भिडियो बनाउनु लागि यहीँ हुने रहेछ, म एक्लै हो, मैले एक्लैले बनाउने, त्यसले गर्दाखेरि चाहिँ अनि ब्याकग्राउन्ड पनि एउटा मात्रै हुन्छ, त्यो पनि आधा ढोल्माको थाङ्गा छ माथि है, थाङ्गा देखाएर बनाउन अलिकति नमिल्ने रहेछ। मैले योभन्दा अगाडिको भिडियोमा बनाएर ट्राई पनि गरेको छु, मलाई पनि मजा लागेन त्यो भिडियो है। मैले उहिलेदेखि नै यतिको बनाएँ। पहिला सुरुमा भिडियो बनाउँदाखेरि अब मैले अर्को रुमबाट बनाएको थिएँ, म अर्को ठाउँमा बस्दाखेरि त्यहाँबाट बनाएको थिएँ। त्यहाँदेखि त्यतिखेर त्यति भिडियो बनाएन, बनाएको चाहिँ यहीँ आएर बनाएको मैले भिडियो। त्यतिखेर चाहिँ यताबाट यता फर्केर बनाउँथ्यो ब्याकग्राउन्ड है, यतापट्टि फर्केर आफूले यसो राखेर बनाएको थियो। अहिले चाहिँ यताबाट बनाउँछु है। त्यही हो, अब यतिमा नै मैले भिडियो बनाउँदै अब हजुरलाई यसरी चाहिँ यो फलहरूको विषय लिएर चाहिँ बताइरहेको छु। हजुरको क्वेसनको आन्सर पनि अब जानी नजानी भए पनि मैले दिइरहेको छु है। अब क्वेसन गरेपछि त दिनु त पर्यो हो, त्यही रहेछ।
अब हजुरले माइन्ड नगर्नु होला। अब विशेष गरेर हाम्रो के अरे कुन्जाङ सेराप तामाङज्यूले त्यसरी चाहिँ मलाई पनि सुझाव दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। सकभर चाहिँ मैले अब यसरी नै ड्रेसमा नै गर्छु। अब अर्को लुगा भेषहरू कोही कोही बेला लाउनु पर्छ, अब त्यो छ प्रब्लम है। अनि यहाँनिर अर्को क्वेसन चाहिँ राजकुमार मगर भनेर हुनुहुँदो रहेछ। गुरु मेरो बाबुको नि हेरिदिनुहोस् न, 2059 साल 12 महिना 12 गतेको हो, के कस्तो छ होला भनेर चाहिँ भन्नुभएको रहेछ। अब तपाईँको छोरा चाहिँ 59 सालको भेडा वर्ग रहेछ, पानीखाम रहेछ, पानीखाम भेडा वर्ग है। भेडा वर्ग भनेर याद राख्नुहोस् तपाईँले, किन भन्दाखेरि 12 महिनाको चाहिँ भेडा वर्ग पर्न जान्छ। लो फेरिसक्यो नि त, भेडा वर्ग सुरु भयो। अनि लक्की नम्बर 7 रहेछ, सेतो कलर फाप्छ। इष्टदेव अब बुझ्न चाहनुहुन्छ भने इष्टदेव गुरु रिम्पोछे हो। अनि यसपालि त्यस्तो ठुलो ग्रहहरू केही पनि छैन, केही ठुलो ग्रहहरू छैन। आयुमा राम्रो छ, स्वास्थ्यमा राम्रो छ, अधिकार पावर राम्रो छ, भाग्य राम्रो छ, सातो आफूसँग राम्रोसँगले बस्छ, नौ ग्रह पनि चलेको छैन, धार्मिक ग्रह चलेको रहेछ भन्नाले अब सपनाहरू नराम्रो देख्ने हो त्यस्तोहरू चाहिँ हुन्छ। सबै राम्रो भयो भने पनि राम्रो हुँदैन भन्छ नि त। अब त्यसमा कसैमा त अलिकति त अब दोष त आउनु पऱ्यो नि त, अनि त्यसैले गर्दाखेरि दोष आएको रहेछ, राम्रै छ भनौँ न। अर्को चाहिँ लाछा तामाङ भनेर हुनुहुँदो रहेछ। मेरो जन्म 2037 साल 4 महिना 6 गते सन्डे हो। म बिमारी भएको 6-7 महिना भयो। ग्रह दशाहरू छ कि छैन, के कस्तो छ मेरो बारेमा हेरिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। तपाईँ चाहिँ फलामखाम बाँदर वर्ग रहेछ। बाँदर वर्गलाई त्यस्तो ठुलो ग्रह त छैन। तपाईँको लक्की नम्बर 2 रहेछ, त्यो पनि याद राख्नुहोस् है त, लक्की नम्बर 2 हो। अनि तपाईँलाई आयुमा एकदमै ठुलो बाधा रहेछ। स्वास्थ्यमा त राम्रो छ, स्वास्थ्यमा राम्रो छ। तपाईँको भित्री पावर हुन्छ नि, हामीले अधिकार पावर भन्छ नि होइन, आत्मा बल भन्छ नि, त्यो बिल्कुल पनि छैन रहेछ यसपालि हो। त्यसैले गर्दाखेरि तपाईँलाई त्यस्तो भएको। एउटा तपाईँको भाग्य बिल्कुल पनि छैन रहेछ, अनि सातो पुरै हराएको छ तपाईँको, त्यसैले गर्दाखेरि तपाईँलाई बिरामी भएको हो। तपाईँले यसो बुट्टीहरू लाउनुहोस् न, बुट्टीहरू लाउनु भयो भने धेरै राम्रो हुन्छ। नौग्रह धार्मिक ग्रह चलेको छैन है त। अर्को क्वेसन चाहिँ जगतमान तामाङ भनेर चाहिँ हुनुहुँदो रहेछ। लोपेन ला मेरो पनि हेरिदिनुहोस् न, मेरो जन्म 2027 साल 9 महिना 27 गते हो। मेरो खाम वर्ग अनि इष्टदेव के पर्यो हेरिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। तपाईँको खाम चाहिँ फलाम खाम रहेछ, वर्ग कुकुर वर्ग हो, कुकुर वर्ग हो तपाईँ, याद राख्नुहोस् है त। अनि लक्की नम्बर 3 नम्बर परेको रहेछ, तपाईँलाई निलो कलर फाप्छ। इष्टदेव तपाईँको वज्रसत्व दोर्जे सम्पा हो। रूपा गुरुङ भनेर हुनुहुँदो रहेछ। मेरो डेट अफ बर्थ 1992 अनि 2/5 मा हो। मेरो के कस्तो छ र के वर्ग पर्छ भनेर चाहिँ भन्नुभएको रहेछ। तपाईँ अनि पानीखाम बाँदर वर्ग पर्नु गयो। तपाईँको लक्की नम्बर 8 हो, सेतो कलर फाप्छ, इष्टदेव बुद्ध। अनि तपाईँको वर्ग बताइदिएँ मैले, अरू के कस्तो छ भनेर सोध्नुभयो। बाँदर वर्गलाई यसपालि आयुमा चाहिँ ठुलो दोष रहेछ हौ है, आयुमा ठुलो दोष छ, के अरे स्वास्थ्यमा माध्यममा छ, आत्मबल राम्रो छ, भाग्यमा ठुलो दोष रहेछ। मान्छेले अनि आरोप लगाउनु खोज्ने, मिखा भन्छ नि हामीले होइन, आँखी डाईहरू भन्छ नि, त्योहरू लाग्छ। सातो पनि हराएको रहेछ। नौ ग्रह धार्मिक ग्रह चलेको छैन रहेछ तपाईँलाई, त्यो रहेछ। अर्को चाहिँ नथिङ भनेर रहेछ है, नाम त छैन रहेछ, नथिङ भनेर रहेछ। लोपेला म चाहिँ रुम भाडामा बस्छु अनि मेरो एउटा मात्र कोठा छ, त्यही कोठामै खाना पकाउने, बस्ने, भगवानको पूजा पनि त्यही कोठामै गर्छु। अनि मैले बितेर गएको मेरो सासू ससुराको फोटो पनि त्यही कोठाको भित्तामा झुन्डाएर राखेको छु। मेरो एउटा कोठामा सबै यसरी राख्दा हुन्छ कि हुँदैन भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। अब हामी तपाईँ प्राय बस्ने भनेको नै कोठामा हो। कोठामा पनि अब कसै कसैले दुईवटा, कसैले फ्ल्याट लिएर बस्ने हो, प्रायःले एउटा कोठामा लिएर बस्ने हो। एउटा कोठामा बसे तापनि हामीले पूजाआजा त गर्नु पऱ्यो नि त है। अब सानो भयो भने छोस्याम राख्नु पऱ्यो, पूजाआजा गर्नु पर्यो, त्यसलाई सफासँगले राख्नुहोस्, सफासँगले गर्नुहोस् है। छोस्यामलाई एकपट्टि साइडमा राख्नुहोस् अनि हजुरको बित्नुभएको सासू ससुराको एकपट्टि राख्नुहोस्, राम्रोसँगले राख्नुहोस् है। त्यसरी राख्नुभयो भने पनि भइहाल्छ, केही फरक पर्दैन, फरक केही पनि पर्दैन। तर सफा चाहिँ राख्नुपर्छ नि हामीले है, त्यो चाहिँ गर्नुपर्छ, त्यो हो। अनि अर्को चाहिँ अस्ति शुक्रबार बेलुका मलाई 9 बजी राति वाट्सएपमा मेसेज गरेर चाहिँ एकजना तामाङै हो भनेर भन्नुभएको थियो है। अनि उहाँको चाहिँ परिवारमा एकदमै मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ क्या हो, मेरो परिवार अब छुट्नु लागिसक्यो, के गर्नुपर्ने, हजुरले तान्त्रिक के गर्नुहुन्छ कि मेरो परिवारसँग अब मिलाइदिनुको लागि भनेर चाहिँ मेसेज गर्नुभएको थियो राति। अनि हजुरले अब यसो गर्नुहोस् न, हजुरको परिवार त्यसरी चाहिँ अब छुट्नु लागेको छ, के भएको छ, कसरी हो, के कारणले हो, त्यो त मलाई अब थाहा छैन है, केही पनि थाहा छैन। मैले तपाईँलाई अब आइडिया दिनु पर्यो है, तपाईँले त्यसरी अब मलाई सोधिहाल्नु भयो। मैले तान्त्रिकहरू त्यस्तो केही पनि गर्दैन है त, तान्त्रिकहरू त्यस्तो गरेर मान्छेको मिलाउने के गर्ने त्यस्तो मैले केही पनि गर्दैन। अहिले यो पनि मैले खासमा मैले हेर्ने होइन नि, म त लोपेन भनेपछि म आचार्य एउटा हो, बुद्ध दर्शनलाई बताउनु पर्ने हो खासमा भने मैले बुद्ध दर्शन सम्बन्धी तपाईँहरूलाई सिकाउनु पर्ने हो। तर मैले यसो युट्युबमा हेर्दाखेरि धेरै गुरुहरूले त्यसरी अब बुद्ध दर्शनको सिकाइरहनु भएको छ। अब यो कुरा मलाई कता कता अलिअलि थाहा भएको है, मैले त्यही पनि हेर्दा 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 मलाई पनि अहिले अलिकति अनुभव भइसकेको कारणले गर्दाखेरि यो बताउन थालेको मात्रै हो। म ज्योतिष पनि होइन, मलाई त्यस्तो केही पनि आइडिया छैन। तर पनि तपाईँलाई मैले यसरी आइडिया दिनु पर्दाखेरि तपाईँले चाहिँ महाकालको पूजा गर्नुहोस् न, तपाईँको परिवारमा शान्ति होस्, राम्रो होस् भनेर महाकालको पूजा गर्नुहोस्। महाकालको पूजा गर्नुभयो भने राम्रो हुन्छ। तपाईँले तान्त्रिक लामा कहाँ छ भन्दै खोज्दै हिँड्नुभयो भने त कहाँ खोज्नु जानु? तान्त्रिक भनेको के हो है? हो, त्यसैले गर्दाखेरि तपाईँले महाकालको पूजा गर्नुहोस्, जुनै लामाले पनि गरिदिनुहुन्छ। यहाँ जति पनि लामा हुनुहुन्छ, जुनै लामाले पनि गर्नुहुन्छ। अब अलिक सानो सानो लामाहरूले गर्नु भएन भने त्यो अर्को कुरा हो, नत्र भए प्रायःले गर्नुहुन्छ। महाकालको पूजाहरू गर्नुहोस् न हजुरको। अनि ग्रह चलेको छ छैन, हजुरको परिवारसँग के भएको रहेछ यसो हेर्नुहोस्, हेर्नु लाउनुहोस्, त्यो पो गर्नुपर्छ त। हजुरले चाहिँ मेरो परिवारसँग चाहिँ अब एकदम छुट्नु लागिसक्यो, के गर्ने होला भनेर अत्तालेर बस्नु भएको छ है। त्यसरी अत्तालिनु भन्दा चाहिँ के भएको रहेछ, अब लो ल्याउनुहोस् है, लो वर्गहरू कुन कुन चाहिँ महिना हो, दुईजनाको ल्याउनुहोस्, घर परिवारको ल्याउनुहोस्, देखाउनुहोस् लामाहरूलाई के भएको रहेछ, के गर्दा ठिक हुन्छ, त्यो पो गर्नुपर्छ त। तान्त्रिक लामा कहाँबाट खोज्नु, कसलाई खोज्नु, को छ तान्त्रिक लामा, तान्त्रिक लामा केलाई भन्छ, त्यो पनि हामीले बुझ्नु पऱ्यो नि त। झारफुक गर्दै हिँड्नेलाई तान्त्रिक भन्नुभयो भने त झारफुक त सबले गर्छ, लामाहरूले सबले गर्छ, आउनुहोस् न म पनि गर्छु है। त्यसैले गर्दाखेरि हामीले यो चाहिँ बुझ्नुपर्छ है त। हामीलाई त्यस्तोहरू भयो भने हामीले के भएको रहेछ यसो हेर्नुपर्छ, देखाउनुपर्छ, लामाहरूलाई देखाउनुहोस् न। धेरै लामाहरूले यसरी अब हेर्नुहुन्छ अहिले पातहरूतिर हेरेर तपाईँको खाम बर्खा मिलाएर तपाईँहरूलाई के भएको रहेछ भनेर हेरिदिनुहुन्छ नि त। त्यो कुराहरू हामीले गर्नुपर्छ है। मैले हजुरलाई आइडिया दिएको हो। अनि हजुरले सकेसम्म चाहिँ महाकालको पूजा गर्नुहोस्, त्यहाँदेखि फेरि के भएको रहेछ भनेर यसो देखाउनुहोस् न, हजुरलाई पनि यसो राम्रो हुन्छ, हजुरको परिवारमा पनि राम्रो हुन्छ। महाकालको पूजाहरू गराउनु भयो भने एकदम सच्चा मन लिएर गर्नुहोस्, राम्रो हुन्छ। त्यही गर्नुहोस् हजुरले। अनि त्यो हो, वाट्सएपतिर चाहिँ तपाईँहरूले अब मेसेज गर्नुभयो, उहाँको त मैले हेरेँ, फेरि अर्को पनि मेसेज आइरहेको थियो, मैले हेरिनँ है। किन भन्दाखेरि चाहिँ मैले वाट्सएप, मैले पहिला पनि भनेको कुरा हो, वाट्सएपतिर त्यति म चलाउँदिनँ पनि, छुँदिनँ पनि, फेसबुकमा पनि छैन, केही पनि गर्दिनँ। अब दावा छिरिङ भनेर मेरो बाबुको नाम फेसबुक छ, आमा चाहिँले चलाउँछ, आमा चाहिँले बेला बेलामा हेर्ने हो, उसले अब के अरे फोटोहरू पोस्ट गर्नु छ भने उसले गर्छ। म त मलाई चाहिँ यो युट्युब चाहिँ अलिअलि चलाउँछु, किनभने भिडियो पोस्ट गर्छु, त्यो बाहेक मैले चलाउँदिनँ, मलाई आउँदैन पनि चलाउनु। यो भिडियोमा चाहिँ यति नै भन्नु पऱ्यो। हजुरले भिडियोलाई लाइक गर्नेले त गरिरहनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोस्। यति भन्दै आजलाई म लोपेन टासी छोपेल बिदा चाहे। हस् त धन्यवाद,